शङ्कर भोलेनाथ। हेलो गाइस, दर्शन नमस्ते, welcome back again my Khelo vlog. आज पनि फेरि न्यू डे न्यू भ्लगको साथमा चट्ट लाएर सिधै काठमाडौँबाट है, फेरि गाउँ छोडेर चाहिँ काठमाडौँतिर आयो है। यहाँ चाहिँ विदेश जानुभन्दा अगाडि नै मेरो प्लानिङ चाहिँ थियो, जस भाकल साकल गर्नुपर्छ भनेर। सो म चाहिँ यहाँ चन्द्रगिरी हिल्समा चाहिँ भाकल गर्नु भनेर आएको छु हामी यहाँ। सो गाडी साडी पार्किङ गरेर यतातिर, यो चाहिँ पार्किङ एरिया भयो। यता चाहिँ हामी जाने चाहिँ ऊ माथितिर डाँडातिर। त्यो अगाडि हिँडेको चाहिँ को बहिनी हो नि, मैले पनि चिन्न सकिनँ, कस्तो राम्री राम्री रहेछ। ल है त साथीभाइहरू, यस्तै छ। सो मेरो चाहिँ आज पूजा थियो। सो म चाहिँ चन्द्रगिरीमा चाहिँ पूजा गर्नु भनेर आएको छु। विदेश जानुभन्दा अगाडि नै मैले आउँछु पूजा गर्छु भनेको थिएँ, गर्नै पाइनँ कि, त्यही भएर म जाँदैछु गाइजहरू। तपाईँहरूलाई म देखाइहाल्छु यताको भ्यूहरू, एकदम चिल टाइपको छ है यता चाहिँ।
ल गाइसहरू, फाइनली हामी चाहिँ यहाँ यो राउन्डिङमा आइसकेको छौँ होइन। यो चाहिँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ केबल कार चढ्नुभन्दा अगाडि टिकट सिकट काट्ने ठाउँहरू चाहिँ यतै हो होइन। यताको भ्यूहरू पनि बबाल छ। जस घुम्नलाई डुल्नलाई चाहिँ एकदम रमाइलो, एकदम धार्मिक पर्यटकीय क्षेत्र हाम्रो चन्द्रगिरी हिल्स होइन। एकदमै मिठो छ क्या त्यहाँ। अब केएफसीको पनि देखिहाल्नुभयो होइन, केएफसीदेखि लिएर पिज्जाहरू सब पाउँछ भने यता चाहिँ हाम्रो यो काउन्टर, टिकट काउन्टर, यहाँ चाहिँ टिकट काट्ने हो। टिकट टिकटहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। कति 500देखिको सुरु थियो होला सायद, तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ भने यो चाहिँ पुरै हाम्रो राउन्डिङ एरिया भयो। र फाइनली हाम्रो चाहिँ टिकट हातमा परिसकेको छ र यो 2A को टिकट हो होइन। जस टिकट चाहिँ दुईवटा हुने रहेछ, आउन जाने टिकट होइन। त्यही हो, फेरि टिकट फेरि बाटोमा तपाईँहरूले हरायो भने चाहिँ तपाईँहरू हिँड्दै आउनुपर्ने हुन्छ। र मैले टिकट सो गर्दै होइन गफलाउँदै जाँदैछु गाइजहरू। सो मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, किनकि तपाईँहरूको एक लाइक, एक सब्सक्राइब, एक माया मेरो लागि एकदम अत्यन्तै महत्त्वपूर्ण भएकोले सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के को भिड हो भनेर तपाईँहरूले पनि गेस गरिसक्नुभयो होला। यो चाहिँ हाम्रो लाइनको भिड हो। नेपालमा चाहिँ अब जति नै जसको सरकार आए पनि होइन लाइन चाहिँ बस्नै पर्ने हेर्न सक्नुहुन्छ। केबल कार चढ्नलाई पनि यत्रो लामो लाइन। अब यहाँ कुरिराखेको थियौँ, कुरिराखेको थियौँ, हाम्रो पालो चाहिँ अब 10जना पछि चाहिँ आउनेवाला छ, त्यही भएर हामी एकदम कुरिरहेको छौँ। लाइन पनि देख्न सक्नुहुन्छ त्यस्तै फेरि है, शनिबार गएको लाइन त कति हो कति। यस्तै छ गाइस। मेरो चाहिँ अब भाकल साकल पूजासुजा थियो र म चाहिँ जे होस् घुम्नलाई भनेर गएको थियो। भन्दा भन्दै हाम्रो पनि पालो आउन आउन खोजिरहेको छ र तपाईँहरू पनि आउनु भएको छैन भने फेरि आएर हाम्रो यो चन्द्रगिरी हिल्स, हाम्रो यो पर्यटकीय धार्मिक क्षेत्र चन्द्रगिरी हर हर महादेवको दर्शन गर्न आउनुहोला भन्दै हामी चाहिँ अब चट्ट लाएर केबल कारमा बस्दैछौँ। र यो अगाडिको बुनुहरू चाहिँ को हो I don't know भन्दै होइन, अगाडिको त्यो हरियो साडी लाउने बुनु पनि राम्रै रहेछ है। अनि यता चस्मा पनि देखिन्छ, को हो पनि चिन्नै सकिनँ मैले चाहिँ। र हाम्रो चाहिँ अब चट्ट लाएर हामी चाहिँ पसिसक्यौँ र अब यहाँ चाहिँ हाम्रो सुरु हुँदैछ। र हुस्सुहरू चाहिँ अलिक लागिरहेको थियो र अलिक मौसमै चेन्ज भएको थियो कि। र हामी चाहिँ अलिक
टक्क लगाएर साथीभाइहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ललितपुर होइन काठमाडौँकै भ्यू हो यो चाहिँ होइन। जस ललितपुर साइडबाट पनि आउनुपर्छ र केबल कार चाहिँ आउने जाने कार्यक्रम चाहिँ एकदम राम्रो रूपमा भइरहेको छ है। म पनि फर्स्ट टाइम आएको, जस मलाई पनि एकदमै बब्बाल लागेको थियो कि यो ठाउँहरू होइन। अब सबै फोटोसोटो खिच्ने यताउता गर्ने होइन भइरहेको थियो र धेरै मान्छे थियो क्या। सो मेरो त्यस्तो माइकहरू चाहिँ छैन होइन, म माइकहरू युज गर्दिनँ, त्यही भएर धेरै साउन्ड आएको कारणले चाहिँ मैले उताको रियल साउन्डलाई चाहिँ म्युट गरेर अहिले रुममा आएर चाहिँ मैले यो साउन्ड क्रिएट गरेको हो गाइसहरू। त्यही हो, अब जति मासतिर टपतिर गयो त्यति हुस्यो लाग्ने क्या। अनि हेर्नु न केबल कार यस्तै छ, आउने जाने गइ भइरहेको छ। र मलाई चाहिँ एकदम कुल भएको थियो कि मौसम पनि बबाल थियो है। यहाँ हेरौँ न, आम्मामामा, बुढाबुढी हो कि क्या हो, फोटो धरो खिचिरहेको छ। म चाहिँ भ्यू सिउ हेर्दै गइरहेको छैन, कस्तो के मलाई फेरि यस्तो डाँडा काँडा हरियालीहरू हेर्नलाई यस्तो मजा लाग्छ कि के गर्नु। फेरि म परेँ गरिब घरको छोरा, फुक्कट्या कौडी हुँदैन, त्यही भएर डुल्न घुम्न जानु मन लाग्दैन क्या। त्यही भएर कहिलेकाहीँ सायद जुरेको बेला जान्छु म पनि। र यतातिर चाहिँ हाम्रो चितलाङ जाने रोड, यो चाहिँ चितलाङ जाने हो, त्यो चाहिँ अफरोड हो चितलाङ जानेको चाहिँ।
त्यो जिप लाइन बाटो ओइ कता हौ?
त्यति हानिसकेपछि चाहिँ फेरि यस बाटो पनि राम्रो रहेछ चितलाङको पनि, चितलाङ पनि गएको थिएँ तर भ्लग स्लग चाहिँ मैले बनाउनु पाइनँ गाइजहरू, यस्तै छ। त्यही भएर मैले चाहिँ एउटा दिदीलाई होइन मेरो पनि भिडियो गरिदिनु न भनेर म चाहिँ यहाँ टक्क लाएर होइन हातमा हानेर हो आम्मामा हेर्दै बसिरहेको छैन, पोज पनि दिनु पऱ्यो भनेर यसो हेरेँ यस्तो गरेर होइन। अब के भए पनि अब दर्शकबिनहरूलाई त देखाउनै पऱ्यो होइन, मेरो भ्लगमा तान्नै पऱ्यो है। त्यही भएर चाहिँ यसो गरिदिनु न भनेर चाहिँ गरिदियो, जस भन्ने बित्तिकै गरिदियो जस नानीले, ठिक छ। र मैले चाहिँ यस्तो घुमाएर मासतिर देखाइदिएको होइन, कुहिरो त हट्दै हट्दैन त यार, यो साला कुहिरो कति लागेको हो क्या त्यो दिन, म अनलक्की भएर हो कि क्या हो कि के हो गाइसहरू, यस्तै हुन्छ कि क्या हो चन्द्रगिरीतिर भन्दै म चाहिँ भिडियोहरू चाहिँ खिच्दै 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 गएँ। हेर्दा हेर्दै म पुग्न लागिहालेँ। तलबाट चाहिँ जोस माथि जाँदाखेरि 13 मिनट लाग्दो रहेछ, त्यस्तै 13 मिनट जतिमा चाहिँ हामी माथि पुगिँदो रहेछ क्या। यसको ल्यान्डिङ भन्दा पनि यो राउन्डिङ हुँदो रहेछ, हाम्रो चाहिँ ल्यान्डिङ यहाँ भयो। र यहाँबाट चाहिँ जे होस् थोरै 10 मिनट जति हिँड्दै हिँड्दै जानु पर्दो रहेछ माथि महादेवको मन्दिरमा चाहिँ। भुइँतिर चाहिँ यस्तो छ कि हाइकिङ गरेर पनि आउनु मिल्ने रहेछ कि, यताबाट चाहिँ हिँड्दै हिँड्दै आउँदा पनि बाइकहरूमा आउँदाखेरि पनि मिल्ने रहेछ। र हजुरहरूलाई म मेरै भ्लगबाट चन्द्रगिरी महादेवको दर्शन गर्नुहुन म हजुरहरूलाई आग्रह गर्दछु। र तपाईँहरूलाई म के गर्नु, यही भ्लगबाटै अब तपाईँहरूलाई म चन्द्रगिरीको दर्शन गराउने छु। साथीभाइहरू स्किप नगरिकन हेर्नुहोला। र म फाइनली अब जो ल्यान्डिङमा पुगिसकेको छु, भर्याक भएर त्यहाँ मलाई डर लाग्यो, कस्तो डर लाग्यो, झन्डै त्यो हरियो लाउने साडी लाउने केटीलाई मैले झ्याप्पै उङ्गालो मारिदिएको। र मेरो अब झर्ने टाइम भयो गाइसहरू, यस्तै छ होइन। अब ट्याक्क लगाएर झरेँ होइन, यसो हेरेको के गर्नु र भन्दा भन्दै हामी चाहिँ अब बाहिर निक्ल्यौँ। बाहिर निक्लेपछि यसो हेरिने वरपर कस्तो के छ भनेर होइन, चट्ट लगाएर होइन। मौसम चाहिँ त्यस्तै हो, कुल खालको छ भने चाहिँ म चाहिँ फेरि आँखामा होइन निधारमा चस्मा लाग्यो, भ्यात्तै फेरि आँखामै झरेको, मेरो नाक ठुलो छ फेरि चस्मा ठ्याक्कै अड्किन्छ कि फेरि गाइजहरू होइन, त्यस्तै हो होइन। के गर्नु, टोप्रे नाक चाहिँ नभन्नु होला है गाइजहरू, यस्तै छ। ल नयाँ नौलोहरूले चाहिँ फेरि लाइक कमेन्ट सेयर सब्सक्राइब किलु भ्लगलाई एकदम माया गरिदिनु होला गाइजहरू भन्दै हामी चाहिँ चट्ट लगाएर उकालोतर्फ लाग्दैछौँ साथीभाइहरू। अब चाहिँ मेरो एकछिनपछिमा चाहिँ रियल भोइस बढो, त्यही भ्लग बनाउने बेला आएको भोइसमा चाहिँ मेरो भ्लग फेरि आउँछ है त गाइजहरू।
5 मिनटपछि चाहिँ हामी हाम्रै चन्द्रगिरीको मन्दिरतिर।
ओके,
यस्तो चिल ठाउँ छ यहाँ चाहिँ, फेरि कुहिरो कुहिरो हुस्यो हुस्यो लागेर मिठो भइरहेछ क्या। अब यहाँ तलतिर चाहिँ फेरि डेन्जर हुस्यो लागेको छ। भ्यू पोइन्ट यहाँ चढेर चाहिँ भ्यू हेर्ने, भ्यू चाहिँ अहिले जिप लाइन हो क्या। यहाँबाट चाहिँ जिप लाइन पनि हान्नु मिल्ने रहेछ। ल देख्न सक्नुहुन्छ, होइन, के नि हुँदैन नि। यस्तो यस्तो छ। यो चाहिँ के हो, जोडाले राखिदिने हो कि हो? जोडा बाँध्ने हो यो? हँ?
हामी पनि बाँध्ने हो।
यो चाहिँ जोडा बाँध्ने रहेछ साथीभाइहरू। यो जोडी बनाएर घडी च्याट्ट राख्ने रहेछ। एउटा मात्रै घडी रहेछ त। यस्तो छ। ल टरम्मै बनाएको छ यहाँ चाबी बाँधेर।
त्यो जिप लाइनहरू चाहिँ मैले देखाइहालेँ। यो चाहिँ होइन पूजाको सामग्रीहरू चाहिँ लिनलाई चाहिँ यहाँ चाहिँ एनपिआर 200, 150 होइन 300, राम्रो राम्रो के के हो के के पूजाको सामग्री किन्नलाई पनि पैसा लाग्ने रहेछ गाइसहरू होइन। तपाईँहरूले घरबाट नलिकन यहीँ आएर लिँदा पनि हुन्छ। र साइडमा चाहिँ जुत्ता राख्नेहरू चाहिँ व्यवस्थित तरिकामा राखेको छ भने चाहिँ फाइनली हामी मेन मन्दिरमा आइसकेको छौँ र बाती साती किनेर अब चट्ट लगाएर फर्स्ट टाइम आएको होइन, बाती साती चढाइदिउँ न भनेर चाहिँ मैले चाहिँ बाती साती चाहिँ लिएर आएँ होइन। त्यो मन्दिरभित्र चाहिँ फेरि भिडियो खिच्न चाहिँ फेरि मनाइ रहेछ कि साथीभाइहरू, के गर्नु गाह्रो त्यही हो कि जहाँ पनि अब मन्दिरभित्र चाहिँ हुँदैन। मान्छेहरू चाहिँ एकदम चकाचक थियो होइन। हामी पनि गयौँ चट्ट लगाएर होइन, यसो हेर्दै हेर्दै गयौँ है।
कता हिँडेको?
अब के गर्नु यस्तै छ भन्थेँ। म चाहिँ बाती साती चढाएर आफूलाई नै सेक्दैछु होइन, पापहरू पखालिनु पऱ्यो, के गर्नु साथीभाइहरू। आफ्नो धर्म कर्ममा फेरि आफू विश्वास गर्ने मान्छे एकचोटि चढाएर हुँदै हुँदैन भनेर मैले 3-4 चोटि चाहिँ सेकिदिएँ। अलिअलि भएको पापहरू सबै निकालिदिउँ भनेर सेकिदिएँ कि।
छचोटि।
त्यही भएर चाहिँ अनि
ओम नमः शिवाय शङ्कर भोलेनाथ।
यता हुनुहुन्छ।
ओम नमः।
दुईटा हात। अब ढुङ्गामा फुटाउने होला। कहाँ फुटाउने हो?
यहीँ फुटाउने होला नि है? यहीँ फुटाउने होला नि।
खै
हो।
मारवाडमा उ त्यो उमा फुटाउनु न।
यहाँ
अँ
एकै तालमा होइन?
अँ, त्यसको अनि रस चाहिँ त्यो उमा चढाउनु पर्छ देवीलाई।
ल भयो। कहाँ?
सबैमा चुहाउँदै ल्याउनु। यता ल्याउनु हुन्छ।
एउटा चाहिँ यहीँ चढाइदिउँ है।
थोरै थोरै आधी त्यहाँ चढाइदिनु
यहाँ किन एउटा चढाइदिउँ भनेको त
भुइँमा।
अनि
अब ढोग्नु, ठाडै होइन, बसेर ढोग्ने गर्नु।
फाइनली गाइस मैले चाहिँ यतातिर सबै व्यवस्था गरिसकेँ, ढोकिसकेँ है। घन्टी पनि।
ल साथीभाइहरू पूजासुजा हान्यो होइन, चट्ट अब एक राउन्ड हान्नु पऱ्यो भनेर यसो गएको पृथ्वीनारायण शाहले त्यहाँ हात उठाइदिइरहेको रहेछ कि। यसो गएर त्यहाँ पनि एक दुई पोज फोटो चाहिँ खिच्यो होइन। पृथ्वीनारायण शाहलाई पनि जस म त्यहाँ पनि फर्स्ट टाइम देखियो, पहिले त किताबमा देखिन्थ्यो यार, अहिले त रियालिटीमै देखियो। र यता मन्दिरतिर पनि हेरिँदैछ गाइजहरू, त्यस्तै छ। अब के गर्नु होइन, यस्तै हो। यो घडी, ए घडी अरे यो पृथ्वीनारायण शाहको यो खोइ युद्धमा जाँदाखेरिको होला यिनीहरू चाहिँ होइन।
पुरा रथमा चढेर जाँदैछ हेर्नु न यहाँ साथीहरू। ए रथमा त होइन त, भुइँमा पो हिँडिरहेको रहेछ हौ। हेर्नु हेर्नु भुइँमा होइन। अनि यहाँ चाहिँ के के हो यो, खै के श्री 5 पृथ्वीनारायण शाह भनेर यहाँ के के लेखेको छ क्या। अनि त्यही चाहिँ म चाहिँ हेरिराखेँ होइन। यस्तै हो अब के गर्ने होइन अब त्यही हो साथीभाइहरू। यता दिदीहरू फोटो खिचिरहेको छ फेरि। अब के बस्नु भनेर म लागेँ फेरि अर्को भ्यूतिर। अर्को भ्यूतिर हेर्दाखेरि त्यही मन्दिरकै साइडतिर गइहाल्यो। अब के गर्नु र, मन्दिर हेर्दै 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 गएँ र मन्दिर चाहिँ एकदम राम्रो छ साथीभाइहरू। त्यही भएर चाहिँ हामी चाहिँ चट्ट लाएर हेर्दै हेर्दै जाँदैछौँ भने यहाँ मेरो कालो अनुहार पनि देख्न सक्नुहुन्छ तपाईँहरूले साथीभाइहरूलाई। त ल यति भन्दै अब फेरि पनि एकचोटि म भन्न चाहे मेरो साथीभाइ, मेरो प्यारा प्यारा मित्रहरूलाई, मेरो च्यानल खिलु भ्लगलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, र यति भन्दै हाम्रो चाहिँ अब यो राउन्डिङ हानेर सकियो होइन। हामी चाहिँ अब लगभग लगभग अब फर्किने सल्लाहतिर छँदैछौँ। यता जिप लाइनमा पनि हानिदिइरहेको छ। र अहिलेसम्म मेरो भ्लग हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यतितिर व्यवस्था हुन्छ। अहिलेसम्म हेरेर बस्नुभएकोमा हजुरहरूलाई फेरि पनि ठुलो धन्यवाद भन्दै अब हामी एकैचोटि अर्को भ्लगमा भेट्नेछौँ र खिलु भ्लगले अब भ्लग अर्को हाल्नेछ है त गाइसहरू।